नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी माइत ससुराली गएर आइपुग्यौँ घर, त्यही भएर ढिँडो पकाएर मस्यामको दाल, ढिँडो, बन्दा र आलुको तरकारी, अनि यो छ केराको बोक्राको चटनी, अनि भात छ हामीसँग। मसँग अलिकति पलिगएको मही छ, अनि मसँग चाहिँ पानी छ है त।
सुरु गरौँ।
गरौँ
ल ल, जय होस्। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। आउनुहोस्, हामी केही रमाइला र हामीले भोगेका गफगाफहरू गर्नेछौँ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएका छौँ। अनि सुम्निमा पारुहाङ र भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्दै हामी
ढिँडो।
आजको रुखो सुखो सिठो पिठो खान्की खानेछौँ। हामीलाई खाएको हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण दर्शक वृन्द महानुभावहरूलाई, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी धन्यवाद छ। अनि हामीले छोटो यात्रा गऱ्यौँ, छोटो समयको यात्रा गऱ्यौँ ससुरालसम्म। एक दिन गयौँ, अर्को दिन बस्यौँ, अर्को न दिन घर आइपुग्यौँ। हामीले जे चितायौँ त्यो पूर्ण सफल रह्यो। अनि हामी फेरि हाम्रो घरमा धेरै व्यस्त कामहरूको खचाखच, धानको बिउ राख्नुपर्ने, बङ्गुरको पाठाहरू, तपाईँको चाहिँ नि अस्ति भ्यासेक्टोमी गरेको कि ल्याप्रोस्कोप कि के भन्छ हो, अपरेसन गरेको, खसी पारेको, अनि त्यो पनि हेर्नु थियो। अनि हाँसले पनि चल्ला एउटा दोडा निकाल्दै थियो। अनि ती चिजहरूको अलिक बेस्यार हुन्छ। अनि तल बिउ पनि राखेको थियो, त्यसलाई पनि अलिक स्याहार पुग्दैन, यी सारा कुराहरू। अनि साकेला थान मर्मत गर्दैछु म, अनि त्यो पनि हेर्नुपर्ने, प्लास्टर गरेको त्यसलाई क्युरिङ गर्नुपर्ने, यी धेरै कुराहरू थिए। त्यसैले हतार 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 आयौँ। यिनी चाहिँ राति धामी बसेको ठाउँमा चाहिँ बसेको, त्यहीँबाट उठेर गाडीमा चढेर आएको हिजो। यस्तो छ यात्रा, यस्तो छ रह्यो। ल हामी सुरु गऱ्यौँ।
घरैबाट आउने गाडी अर्को पनि भएको भए त हामी आज सकभर आजै आउँथ्यौँ होला। त्यो पनि एउटा मेरो तुप्पाको छोराको गाडी छ, दोर्पाबाट चलाउँछ, अनि उसको मात्रै छ, त्यही भएर
नभए फेरि
न फेरि कति दिन पर्खिनुपर्छ कि हिँड्दै आउनु पऱ्यो कि गाडी रिजर्भ गरेर आउनु पऱ्यो दिक्तेलसम्म। त्यही भएर पनि हाम्रो सबैजना त्यहाँ हुने दाजु भाउजू, भाइ बुहारी, दिदी बहिनीहरू सबैजना हामी सित्ता हिँडेकोमा
बिदा पनि राम्रो माग्न पाइएन।
नमागी हिँडेकोमा क्षमा चाहन्छौँ है, नरिसाउनु होला। फेरि अर्को साल भेटौँला। अर्को साल पनि एकचोटि अब बसाउने, धामी बसाउने भनिराख्नु भएको छ। हामी छोरीचेलीलाई पनि बोलाउने नै भनिराख्नु भएको छ।
झापाको हाम्रो एउटा दर्शक यानि श्रोता नानीसँग पोखरी बजारमा खाना खाने क्रममा भेट हो।
झापा अरे
उहाँको झापा रहेछ, उहाँ चाहिँ हलेसी पुगेर फर्किँदै हुनुहुँदो रहेछ। उहाँले पनि हाम्रो मुकबाङ हेर्नुहुँदो रहेछ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि पोखरी बजारमा होटल सञ्चालन गरेर बस्नुहुने नैना रेशम होटलका सम्पूर्ण अब प्रोपाइटरदेखि लिएर उहाँका टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
नानी उहाँहरूले पनि हेर्नुहुँदो रहेछ होइन,
उहाँहरूले पनि हेर्नुहुँदो रहेछ। अनि हाम्रो एकजना नाम बिर्सिहाले, शाक्य नानीले पनि हेर्नुहुन्छ। उहाँले चाहिँ सधैँ भन्नुहुन्छ, ए दिक्तेलको सम्पूर्ण बजारको भिडियो लाउनु न भन्नुहुन्छ।
गएको बेला।
अलिअलि लगाइन्छ, सम्पूर्ण भिडियो लगाउनलाई ड्रोन चाहिन्छ, हामीसँग ड्रोन छैन। नानी छोडेर आइस अगाडि।
पहाड गएर दुई रात भए पनि शीतल भयो।
तर कराउनु र यो यता जोडिनु। के गर्नु?
खानेकुरा उहाँ खाइदिइहाल्छ, यतै बाहिर निकाल्नुपर्छ होला फेरि। अहिले त होइन माउ होला त, माउ र मसिनो बच्चा
फेरि यता निस्किने बानी भएपछि बिझाइ गर्छ अनि हग्छ, फोहोर मैला गर्छ।
त चारो खानु पाउँदैन नि त बच्चाहरूले, राखिदियो माउहरूले खाइहाल्छ। अरूले इन्द्रकमल त्यहाँ पनि जागिरहेको थियो, त्यो एभोकाडो रोप्दा ढिँडोले अगाडि भोक लागेको बेला त्यति खानु जस्तो लाग्यो। जा उता जा भन्दैछ अहिले, तर म खाइसकिएन, ढिँडो पनि धेरै खाइयो, गर्मीले फेरि।
साथीहरू, जिन्दगी यस्तै रहेछ। वास्तवमा हामीहरू धेरैले हरेक चिजहरू बनाएर खान जान्दा रहेनछौँ। खाना त खान्छौँ, अलिअलि त बनाउँछौँ, तर कुन चिजलाई कसरी बनाउने, कस्तो स्वादमा खाने भन्ने कुराहरूको चाँजोपाँजो वास्तवमै हामी मिलाउन सक्दा रहेनछौँ र नयाँ नयाँ तरिकाले प्रयोग गर्न हामी चाहँदैन रहेछौँ। जे जानेको छ, जे चल्दैछ त्यसैलाई चाहिँ निरन्तर दिइरहन्छौँ, निरन्तरता। त्यसैले हरेक चिजलाई तपाईँको चाहिने मिश्रण मिसाउने, कसरी कसरी पकाउने त्यो कुराले पनि धेरै भर गर्दो रहेछ। मिठो बनाउने, अनि हाम्रो गाउँघरको भाषामा भन्छ नि मिठो मसिनो, मिठो मसिनो, त्यसै भनेको होइन रहेछ, मिठो मसिनो। अनि हामी त्यसै दुःख पाएका होइन रहेछौँ, कति खाने पनि हामी जान्दा रहेनछौँ। यत्तिको उमेर भयो अनि हामी अलि बढी हामी सबै लालची रहेछौँ, लालची। म भन्छु मैले अलि राम्रो मिठो अलि बढी खान पाए हुन्थ्यो, मै भन्छु, अर्कोले त्यसै भन्छ, अर्कोले त्यसै भन्छ। अनि हाम्रो बाबुआमाले मेरो फल्ना छोराले अलिक खाओस् भनेर अलि बढी दिने। अब यति चाहिँ यसले खानुपर्छ र यसलाई यति भए हुन्छ भनेर ठ्याक्कै हिसाब किताब हामी अलि बढी गर्दा रहेनछौँ। जति बढी खायो जति बढी पायो त्यो नै राम्रो हो भन्ने हाम्रो चलन छ, त्यो गलत रहेछ, गलत रहेछ। अनि हामी गलत अभ्यास मार्फतै हामीले चाहिँ हाम्रो बाबुआमाले हामीलाई, हामीले हाम्रा छोराछोरीलाई यसरी गलत अभ्यासहरू हस्तान्तरण गर्दै गर्दै गएर चाहिँ हामी कुन चिज कति खाने, कति बेला खाने, कति पटक खाने सारा कुराको चाँजो पाँजो लथालिङ्गै बनाउँदा रहेछौँ। त्यसैले हामीलाई अलि बढी रोगहरू लाग्दो रहेछ। हामी आफ्नो दैनिक जीवनमा के के गर्छौँ, कस्तो काम गर्छौँ, कस्तो श्रम गर्छौँ? हामी श्रम त धेरैले गरिन्छ, तर कस्तो कस्तो श्रम गरिन्छ? हल्का श्रम गरिन्छ कि अलि बढी चाहिँ नि बोझ उठाउनेहरू, अलि बढी खटाइको चाहिँ नि
अर्को डोल यहाँ चाहिँ खान्छ, सानो डोल छ त यता।
श्रम गर्ने, यी हामी खाले खाले श्रम गर्छौँ।
यहाँ
अनि त्यसैले जस्तो खालको श्रम गर्छौँ त्यस्तै खालको डाइटहरू खानापिनाको सन्तुलित तरिका अपनाउनु जान्दा रहेनछौँ। र यो कुरा सिक्न र प्रयोगमा ल्याउन हामीले अलि बढी सिकेर हाम्रा पुस्तालाई, हामीभन्दा पछाडिका पुस्तालाई केही सिकायौँ भने अवश्य भोलिको दिनहरूमा सुधारिँदै जानेछ भन्ने मलाई लाग्छ। सायद तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला। अनि हाम्रो पहाडको यात्रा सुखदै रह्यो। सालोले घरैमा गाडी लिएर आउनुभयो। घरैबाट पोका पतेउराहरू चाहिँ हामीले जे लानुपर्ने थियो, जे जे बोकेर जानुपर्ने थियो, यहीँ घरैबाट गाडीमा लोड गरेर आँगनबाटै चढेर गयौँ। आउँदाखेरि पनि अब त्यही सजिलो हुन्छ भनेर सालोकै गाडीमा पर्सिपल्टै फर्क्यौँ। किनभने यात्रामा अलि बढी प्रेसर भयो भने, अलि बढी चाहिँ नि तपाईँको मानसिक तनाव भयो भने क्षति हुन सक्छ। त्यसैले सुरक्षित यात्राको निम्ति पनि हामीले उनीलाई नै फेरि रोज्यौँ र जसो तसो आयौँ, हामी आइपुग्यौँ। हाम्रो भाग्य भन्नुपर्छ, मौसमले हामी उत्रिएर एकैछिन बस्न साथ गड्याङगुडुङ गरेर एक सरको वर्षा भयो। केही शीतल महसुस गरियो, राहत मिल्यो। अनि राति पनि 10-11 बजे होइन त, त्यस्तै बजेको थियो होला। कतिपयले त थाहै पाएनछन् पानी परेको राति।
त्यतिखेर बल्ल बल्ल जिउ अलिक उ भएर सुतेको हुन्छ नि के थाहा।
पानी राम्रै पर्यो तर त्यति बेला पनि बोट बिरुवाहरूलाई, छरेका मकैहरूलाई, पाक्न लागेको मकैहरूलाई, धान चबर निस्केका मकैहरूलाई राम्रो भयो। तर अब धानको बिउ राख्नलाई चाहिँ पानी भएको छैन। ल के गरौँ, उठाउँ। ल आजको खानपिनको बसाइबाट हामी तपाईँहरूबाट छुट्टिन चाहन्छौँ। तपाईँहरूले हामीलाई हेरेर, यहाँसम्म हेरेर तपाईँहरूले सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। अनि तपाईँहरूले हामीलाई यति छोटै समयमा धेरै लाइकहरू गरेर, धेरै सब्सक्राइबहरू गरेर हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा तपाईँहरूलाई पुनः फेरि मुरी मुरी धन्यवाद भन्दै हामी आजको खानपिनको बिट यहीँ मार्न चाहन्छौँ।
नमस्ते,
नमस्कार, बाई बाई।
फेरि भोलिको भिडियोमा भेटौँला।
सलाम सम्पूर्ण मित्रहरूलाई।
बगरकोटको यस्तै छ हालचाल। रामझुपडी, बगरकोटको रामझुपडीबाट तपाईहरु सम्पूर्णलाई नमस्कार। एभोकाडोको बिरुवाहरू विस्तार गर्दैछु। अम्बकको बिरुवा छ यहाँ, यो आम्रपाली आँपको बिरुवा अलिक गोडमेल र मलजलको कमीले गर्दाखेरि अलिक यस्तो छ। यहाँ छ ए ड्रागन फ्रुट, ए स्याहार सुसारको कमी छ। लगाउन चाहिँ म मनग्गे प्रयास गरेको, तर स्याहार सुसार त्यस्तो छ। यहाँ यो आँप यसपालि गयो, यो आँप आम्रपाली आँपको बिजुबाट फलेको फल, बिजु बोट खाएर फ्याँकेको कोयाबाट उम्रिएर फलेको आँपको बिरुवा यस्तो छ। यहाँ छ मुसुन्डा, अनि यो छ गुलाब, गुलाब र मुसुन्डा। यसलाई चाहिँ अस्ति मैले सेफ्टी ट्याङ्कीको मल झिकेर हालिदिएको थिएँ एक बाल्टी, फुलिहाल्यो। यस्तो हुँदो रहेछ पावर, पावर यस्तो हुँदो रहेछ रामझुपडी। रामझुपडीको यस्तो छ। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा भनेको थिएँ फलफुलका बोट बिरुवा यस्तो छ, कता कताबाट देखिन्छ, यस्तो छ है साथीहरू। यो चाहिँ रातो खाले चाहिँ अलि अगाउटे हुँदो रहेछ सेतोभन्दा रातो चाहिँ अगाउटे। अब अहिलेदेखि सुरुवात गरेको यो चाहिँ असोज कार्तिकसम्म। ए आँपका बिरुवामा फलेको यो पनि अम्रपाली नै हो, अम्रपाली। यहाँ छ मेरो सुपर नेपियर, हेर्नुहोस् घाँस कति छ। ए घाँस म त अब हराउने भइसकेँ। यो चाहिँ अलिअलि बिउको लागि पनि हो, अलि विस्तार गर्नुपर्नेछ। यो सुपर नेपियर चाहिँ मल पानी भयो भनेदेखि खडेरीमा पनि चैत वैशाखमा पनि हुँदो रहेछ। त्यसैले यसलाई चाहिँ मैले घाँसलाई अलि बढावा, घाँस खेती नै गर्ने भन्ने चाहिँ नि योजना छ। यहाँ छ यो आँप, यो पनि बिरुवै हो। यो चाहिँ दशहरी कि के भन्दो रहेछ, दशहरी भन्ने आँप, यो पनि मिठो हुँदो रहेछ। ल रामझुपडी त बोट बिरुवाले छेक्यो त, यी बोट बिरुवाले रामझुपडीलाई छेक्यो है साथीहरू। यस्तो छ, अलि परबाट मात्रै देखिन्छ।
यस्तो छ अहिलेलाई यति।